साथीहरू, मेरो फोनमा नेट छैन हैन। नेट नभए पनि यसो के गरौँ भनेको यसो स्क्रोल गर्दै जाँदाखेरि मैले यो एउटा फोटो साइटको सानो पोस्ट भेटेँ। न्युज नेपालले चाहिँ उमा बालेन फ्यान्स क्लबमा चाहिँ सेयर गरेको पोस्ट भेटेँ। त्यो कमेन्ट तपाईँले यहाँ पढ्न सक्नुहुन्छ हैन। नितु छेत्री दिदी हो कि बहिनीले चाहिँ कमेन्ट गर्नुभएको रहेछ। अब के गर्नु दिदी, चिन्ता नगर्नु क्या। यो बहिनीले नि त्यो सडकमा उफ्रिनेको मेन कारण के हो भनेर तपाईँले बुझ्नै भएर रहेनछ। त्यो अस्ति टिकटक लाइभमा उहाँ जहिले आउनुहुन्थ्यो, त्यो टिकटक लाइभमा चाहिँ भाइरल हुनु भएनछ क्या। ऊ अब हाइलाइटमा आउनु भएनछ, उहाँको टिकटक चाहिँ अब फ्रिज ब्यान भएछ। अनि कसरी चाहिँ हाइलाइटमा आउँ, भाइरल बनाउँ भनेर चाहिँ ऊ चाहिँ पुरा उमा रोडमा आएर केपी बालाई को समर्थनमा चाहिँ उफ्रिएर छ क्या दिदी। बिचरालाई के थाहा, उसको दुधे दाँत त झरेको छैन उसको बिचरा। अब यो देश अब कसरी चलिरहेछ, के गर्नुपर्छ, अब केपी बाले कसरी राजनीति गरे, अब केपी बाले के के गरेको कारणले ऊ अहिले चाहिँ अब बालेन सरकारले चाहिँ अब गिरफ्तार गरेको छ। त्यो यी नानीलाई बिचरा अब के थाहा होइन। अब होला, अब त बुढेसकाल लागेको बाजेलाई समाति लगेकोमा अलिकति उसलाई चाहिँ अब अलिक नरमाइलो लागेर चाहिँ उसले अब विरोध प्रदर्शन गरेको होला। अब के गरौँ के गरौँ, अब टिकटकबाट भाइरल नभएपछि केपी बाले समाएको बेला यसो भाइरल पो बनौँ कि भनेर चाहिँ रोडमा उत्रेको क्या दिदी। उसलाई त्यो थाहा छैन बिचरालाई, के त्यो नभएको नभएको त भनिबस्नु। अब हुन त अब यस्तै यस्तै सानातिना झिझा मसिनाहरूले गर्दाखेरि नै अब देश त बिग्रिने हो। के गर्नु, अब यस्तै छ हाम्रो देशको स्थिति। तर यो हाम्रो नयाँ बालेन सरकारलाई चाहिँ अब जे काम चाहिँ गरिराख्नु भएको छ उहाँलाई चाहिँ एकदमै मेरो तर्फबाट चाहिँ अब सल्युट छ भन्न चाहन्छु। अब कसैको रोडमा अब उत्रो भन्दैमा अब एकजना दिदीले पनि त्यो संसद नै रहेछ, के पो नाम पनि होइन, अघि त्यही अफलाइनमा यसो गर्दै गर्दाखेरि भेटेको थिएँ, देखाएको थिएँ। अब पुरा भिडियो पनि हेर्नु पाइनँ। अनि त्यसमा पनि अब बालेन सरकारले राजीनामा दिए अरे, अब जनताले पुरा दिएको कुर्सी अब यही रोडबाट हामी अब कुर्सीबाट हराए यही रोडमा झार्छौँ भनेर पुरा उफ्रिँदै थियो। अब के गर्नु, अब संसदै यसरी जुलुसमा उत्रिएपछि, यसरी रोडमा उत्रिएपछि देश कसरी बन्छ त हौ, के गर्नु। वास्तवमा अब पार्टीको त विरोध गर्नु नहुने हो, तर अब म चाहिँ अब पार्टीको विरोध गर्दिनँ, मान्छेको विरोध गर्ने मान्छे हो होइन। जसले राम्रो काम गर्छ उसैको अब जय जयकार गर्ने मान्छे हो। अब म यो पार्टी त्यो पार्टी, यो पार्टी राम्रो त्यो पार्टी राम्रो पनि भन्न रुचाउँदिनँ, खासैमा त्यस्तो मन पनि पर्दैन होइन। अब हामी जस्तो पहाड भित्तामा बस्ने सोझा साझालाई अब जसले चाहिँ राम्रो काम गर्छ उसले के अरे अब उसकै सपोर्ट गर्ने हो, उसैलाई भोट हाल्ने हो। र अब नयाँ पुस्तालाई चाहिँ अब यिनीहरूले चाहिँ के गर्छ कि भनेर चाहिँ एउटा आशा बोकेर नै अब नेपाली जनताले झन्डै दुई तिहाईको अब बहुमतको सरकार अब अहिले चाहिँ रासपाको अब सरकार चाहिँ बनेको छ। अब यो चाहिँ अब 5 वर्षसम्म ढुक्क केही हलचल नहोस् भनेर चाहिँ अब हामीले अब जिताएर पठाएको सरकार हो। उसले पनि अब राम्रो तरिकाले अब पहिलाका बुढाहरूले, पहिलाका अब भ्रष्टाचारीहरू, घुसखोरी, बलात्कारीहरूलाई सबैलाई चाहिँ अब तह लगाए चाहिँ अब राम्रो हुन्थ्यो, आगामी दिनहरूमा यस्तो हुँदैन थियो कि भन्ने चाहिँ मेरो चाहिँ अब मनसाय हो होइन। अब के गर्नु, अब यसरी रोडमा फोकट्यामा उफ्रेर त देश त बन्दैन हो के जस्तो लाग्छ है म त। के गर्छु भनेर अगाडि बढेका युवाहरूलाई अब गरिखान नदिने भयो। अब यसरी नै अब दिन प्रतिदिन रोडमा चक्काजाम गर्दै बस्ने रहेछ यी नेपालीहरू, हामी त्यही भएर उँभन लागेका होइन। अब कतिले आफ्नो रगत पसिना बेचेर अब विदेशमा काम गर्नु परिरहेछ, त्यो विदेशमा बस्नेहरूलाई पो थाहा छ होइन। नेपालमा अब खै खै महिनै पछि अब खर्च पठाएका छन्, घरमा बस्ने अब उसलाई पनि अब के थाहा र घरमा बस्नेलाई। तर के गर्नु, ती युवाहरू पनि अब बाध्यताले गएका हुन्। तर बाले चाहिँ भन्नुभएको थियो युवाहरू विदेश गएका त्यो।
बाध्यताले होइन, ती भनेको उनीहरूको चोइसले गएका हो भनेर भनेको थिएँ। अब के गर्ने, उखाने बालाई अब धेरै उखान लाउनु भएको थियो। उखान लगाएर अब नेपाललाई गुण लाउनु भएको छ। अब गुणको अब नुन चुकाउनै पर्यो। त्यसको लागि त के गर्नु त? अहिलेको नुन चुकाउनुको लागि अब बा बुढेसकालमा अब 70-75 वर्षको उमेरमा होइन, अब त्यो गुणको नुन कसरी चुकाउन छन् त? अब के गर्नु, बालेन सरकारले अब यसो त्यो गुणको नुन चुकाउनुको लागि अब यसो एउटा अवसर दिएका मात्रै थिए। केटाकेटी भुराभुरीहरू नाते नतेनाहरू रोडमा उत्रेर हङ्गामा गरेर बिजोग छ, के गर्नु, आँखा दुख्छ, नबोलौँ पनि अब बोलौँ बोलौँ लाग्छ होइन। यो अब मुख पनि चिलाउँछ, स्याउ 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 हुन्छ मेरो त। अब खासमा त म त धेरै नबोल्ने मान्छे पनि हो, त के गर्नु, हाम्रो बाको सिद्धान्त अनुसार भन्नुपर्दा त अब यो के गर्नु, बोल्नलाई पनि अब चोइसले भन्नुपर्ने रहेछ।
有人。
आखिर म त बाध्यताले भन्थेँ, बाले चोइसले गएका हुन् विदेश युवाहरू भने जस्तै मैले पनि अब के गर्ने, चोइसले नै यो शब्द अहिले बोल्नु परिरहेछ। मलाई आफैलाई आफैलाई ताजुब लागिरहेछ हौ, आश्चर्य लागिरहेछ। स्यालको काल आयो भने जङ्गल छिर्छ भन्ने हो रहेछ भने जस्तै अब के गर्नु, स्याल जङ्गल छिरिहाल्यो,